कोशीमा चाहिँ निकास भनेको के हो भन्दाखेरि अहिलेको सरकार नेपालको संविधानको धारा 168 को 5 बमोजिमको अन्तिम विकल्पको सरकार हो। अन्तिम विकल्पको सरकार यस मानेमा हो कि जहाँ चाहिँ दलहरूले सरकार दिन सकेनन्, सरकार जन्माउन सकेनन्। त्यो भएको कारणले गर्दाखेरि दलभित्रको पनि कुनै चाहिँ एउटा सदस्य, त्यहाँको संसद सदस्य मार्फत नै त्यहाँ चाहिँ 168(5) बमोजिमको सरकार बनेको हो। त्यो सरकारलाई तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी समेतको समर्थन थियो। त्यो समर्थन चाहिँ अहिले भर्खरै मात्रै दुईटै दलले म फिर्ता गर्छु भनेर दुवैले चाहिँ एउटा सरकारबाट या समर्थनबाट बहिर्गमन भएको अवस्था हो। यो बहिर्गमन भएपछिको चाहिँ अवस्था के हुन्छ त भन्दा बित्तिकै 168(5) को सरकारले पनि विश्वासमत प्राप्त गरिसकेको अवस्था र 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नसक्ने संवैधानिक व्यवस्था भएको हुनाले यस्तो अवस्थामा उहाँ चाहिँ फेरि मलाई चाहिँ विश्वास छ कि छैन, किनभने सदस्यको सरकार हो, अन्य पनि दलहरू छन्, अन्य सदस्य हुन्छन्, उहाँले चाहिँ फेरि संसद समक्ष मलाई विश्वास दिनुहोस् भनेर चाहिँ जान सक्ने त्यो क्षमता राख्नुहुन्छ र संसद अधिवेशन बोलाएर संसदको विश्वासको मत म लिन्छु भनेर सकभर 30 दिनभित्र उहाँ जानु चाहिँ वास्तवमा उहाँको त्यही चाहिँ निकास हुन्छ। र यदि उहाँलाई चाहिँ विश्वास मत प्राप्त भएन भने बल्ल निकास के हो त भन्दा निकास चाहिँ यदि विश्वास मत प्राप्त भयो फेरि चाहिँ सरकार चल्छ, विश्वास मत प्राप्त भएन भने उहाँ चाहिँ के हुन्छ भन्दा कामचलाउ सरकार हुन्छ। कामचलाउ सरकार भएपछि उहाँले देनेन्देर नै त्यो संसदको विघटन गर्ने र राजीनामा गर्ने र कामचलाउ सरकारको भन्दा बित्तिकै चुनावी सरकारमा परिणत हुन्छ। चुनावी सरकार वास्तवमा जनता कहाँ यदि जनताले पठाएका प्रतिनिधिले सरकार जन्माउन सकेनन् भने त्यस्तो अवस्थामा फेरि चुनावबाट नै जनताको सार्वभौम सत्ता, राजकीय सत्ताको अभ्यास हुने हो।